देखि प्रहरीको खोजी सूचीमा रहेका निकोलस भुसाल पक्राउ परेका छन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले उनलाई पक्राउ गरेको हो। प्रवक्ता एसपी काजी कुमार आचार्यका अनुसार सार्वजनिक शान्ति सुरक्षामा खलल पुर्याएका कारण पक्राउ गरिएको हो। सार्वजनिक रूपमा अण्ठसण्ठ बोल्दै आएका भुसाललाई प्रहरीले खोजिरहेको थियो। 3 दिन अघि उनले माइती घरमा प्रदर्शनको आह्वान गरेका थिए, तर उनी भने आएनन्। आफूलाई प्रहरीले खोजेपछि उनले आफू काठमाडौँमै रहेको भन्दै भिडियो सन्देश समेत जारी गरेका थिए, तर उनी गोर्खाबाट पक्राउ परेका हुन्। उनी गोर्खा नगरपालिका 8 सरस्वती आश्रमबाट आज पक्राउ परेका हुन्। उनलाई अब प्रहरीले काठमाडौँ ल्याउने तयारी गरेको छ। यसअघि सामाजिक सञ्जाल मार्फत विवादास्पद अभिव्यक्ति दिएका उनलाई प्रहरीले निगरानीमा राखेको थियो। प्रधानमन्त्री सुशीला कार्की, गृहमन्त्री ओमप्रकाश अर्याल, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह लगायतको नाम लिँदै भुसालले हिंसात्मक अभिव्यक्ति दिएका थिए। उनले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखक विरुद्ध पनि अराजक अभिव्यक्ति दिएका छन्। भुसालले शनिबार संवाद डबलीमा पत्रकार सम्मेलन गरेका थिए। त्यहाँ उनले गत भदौ 23 गते जेएनजी आन्दोलनमा दमन भएको भन्दै तत्कालीन प्रधानमन्त्री ओली र तत्कालीन गृहमन्त्री लेखकलाई हत्याराको संज्ञा दिए। जेएनजी आन्दोलनका क्रममा भदौ 23 गते एकै दिन सुरक्षाकर्मीको गोली लागेर 19 जनाको मृत्यु भएको थियो। यसमा तत्कालीन प्रधानमन्त्री ओली र तत्कालीन गृहमन्त्री लेखकको भूमिका रहेको उनको आरोप छ। उनीहरूलाई सरकारले कारवाही नगरी आफूहरू नै कारवाहीका लागि अगाडि सर्ने समेत बताए। कारवाहीका लागि आफूहरू ओली र लेखकको घर जाने समेत उनले बताएका छन्। सरकारले तत्कालीन प्रधानमन्त्री र गृहमन्त्रीलाई कारवाही नगरेको भन्दै भुसाल हालका प्रधानमन्त्री कार्की र गृहमन्त्री अर्याल विरुद्ध पनि खनिए। उनले वर्तमान प्रधानमन्त्री सुशीला कार्कीलाई हुतियारा भनेर टिप्पणी गरेका छन्। साथै उनले आफूमाथि कारवाही गर्न सरकारलाई चुनौती समेत दिएका छन्। अपशब्द प्रयोग गर्दै उनले गृहमन्त्री अर्याललाई भनेका छन्, हे गृहमन्त्री, तैँले कारवाही गर्न सक्छस् भने गर, मेरै गाउँको होस् त पनि, खास त रेस्पेक्ट गरेर भेना भन्नुपर्ने हो, त्यही पनि त भन्न बाध्य छु। उनी यतिमै रोकिँदैनन्। उनले आफूले बालुवाटारमाथि मिसाइल राखेको समेत बताएका छन्। त्यसबाट कोही नबच्ने भन्दै धम्की दिएका छन्। वर्तमान सरकारले दलहरूलाई बोलाएर छलफल राखेकामा पनि उनले विरोध गरेका छन्। आगामी फागुनमा चुनाव गर्ने हो भने प्रत्यक्ष कार्यकारी प्रमुख सहितको चुनाव गर्नुपर्ने, होइन भने चुनाव हुन नसक्ने पनि उनले बताएका छन्। बालेन शाहले समेत जेएनजीका माग पूरा नगरेको भनेर उनले आक्रोश पोखेका थिए। निकोलस विवादित पात्र हुन्। उनले यसअघि 23 असोजमा माइतीघरमा प्रदर्शन गर्न खोज्दा प्रहरीले पक्राउ गरेको थियो। नेपाल प्रहरी अस्पतालमा उनको स्वास्थ्य जाँच गर्दा गाँजा सेवन गरेको मेडिकल रिपोर्ट आएको थियो। त्यसपछि उनका दाजु सागरले सुधार केन्द्र लैजाने भन्दै जिम्मा लिएपछि प्रहरीले छाडेको थियो। तर पनि उनको विवादित अभिव्यक्ति रोकिएको छैन। शनिबार झन उग्र हुँदै भड्काउ अभिव्यक्ति दिएपछि प्रहरीले उनलाई निगरानीमा राखेको थियो।